Hello guys, welcome back to my channel, another day another vlog. अब टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज के हुँदैछ भनेर। आज चाहिँ हामी जेष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षणको लागि उहाँहरूकै घरदैलोमा जाँदैछौँ। अब स्वास्थ्य भनेको सबैको अधिकार हो, यसमा सबैलाई पहुँच पुर्याउनु हाम्रो दायित्व पनि हो। त्यसै कारणले गर्दाखेरि यो जेष्ठ नागरिकहरू भनेको चाहिँ उहाँहरूको लागि विशेष हेरचाह चाहिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँ अफिसबाट हामी चाहिँ उहाँहरूकै घरदैलोमा जान्छौँ। आज दिनभरि के के हुन्छ, ल दिनभरिको यात्रामा अन्तिमसम्म हेर्नुहोला है त। गाइज, हामी चाहिँ यहाँबाट अब समुदायतिर निस्किन लाग्यौँ। हेरौँ है, यात्रा कठिन छ, बाटो चाहिँ निकै झाडी छ, खरको बाटो देख्न सक्नुहुन्छ है। अगाडि हाम्रो भाइ छन्। गाइज, बाटो यस्तो अप्ठ्यारो छ। अब सायद यही घर हो हामी जानुपर्ने पहिलो घर भनेको। गाइज, हामी चाहिँ लगभग 20 मिनट हिँडियो होला, पसिना पसिना भयो, थाकियो पनि। अनि बाटोको अवस्था देख्न सक्नुहुन्छ, यस्तो भइरहेछ, मर्मत पनि भइसकेको छैन। अब भने हामी पहिलो घरमा आइसकेका छौँ, वहीँ गएर कुराकानी गरौँ है। ल बा नमस्कार, कस्तो छ तपाईँलाई अहिले?
मैले ठिकै छ अहिले।
ठिकै छ है?
ठिकै छ।
हजुर,
अस्ति तपाईँले आउनुभयो, अब जाँच्नुभयो, अहिले ठिकै छ।
ठिकै छ है। यसरी हामी घरमै आउँदा त कस्तो लाग्छ तपाईँहरूलाई? उहाँ
हामी एकदम खुसी लाग्यो बाबु।
खुसी लाग्छ है?
हामी उहाँ त त्यत्रो बाटो धाउनुभन्दा तपाईँहरू दैलो दैलो आइदिँदाखेरि धेरै खुसी छौँ हामी।
हजुर हजुर, ल ठिक छ। यसो तपाईँको म यसो बिपी हेर्छु है त।
ल
ल, तपाईँको प्रेसर चाहिँ राम्रो रहेछ बा, माथि 120 तल 70 छ, अहिले चाहिँ राम्रो रहेछ। अघिल्लो पटक कस्तो थियो?
खोइ अब नजाने, ठिकै छ।
ठिकै छ भन्नुभएको थियो। ल अहिले पनि राम्रो छ है।
ठिकै छ भन्ने। ल
माथिल्लो प्रेसर 120, तल्लो प्रेसर 70 छ। ल अब म तपाईँको नाडी गति चेक गर्छु है, अक्सिजन लेभल र नाडी गति। यसो हातले आउनु चाहिँ यो औँला दिनु है, यसो राख्नु होला। फेरि केही समस्या भयो मेरो नम्बर छ होला नि तपाईँसँग होइन?
कालेसित नातिसित।
हजुर, ल यो चाहिँ लिनु होला औषधि, सधैँ खाने टाइममै खानु होला है।
ल ल ल ल
गाइज, हामी पहिलो घरमा चाहिँ चेक गरिसक्यौँ। अब हामी यहाँबाट अलिक तल हाम्रो कति 100 वर्ष कटेको बुवा हुनुहुन्छ होइन, 100 वर्ष कटेको बुवा हुनुहुन्छ, उहाँहरूकै दाजुभाइ दाइ, उहाँको दाइ हुनुहुन्छ बुवाको।
दाइ
हामी चाहिँ अब त्यहाँ जान्छौँ, हेरौँ। यहाँबाट चाहिँ अब निस्किनु पर्ला बा।
ल ल ल ल ल ल ल ल
ल फेरि अर्को महिना भेटौँला है त बा, आफ्नो ख्याल राख्नुहोस्। ल अब अर्को महिना भेटौँला यति नै बेला। ल गाइज, हामी चाहिँ यहाँबाट अब तल हाम्रो एकदमै ज्येष्ठको पनि ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ चाहिँ, उहाँ गएर भेटौँ, उहाँसँग कुराहरू गरौँ, कतिको कुरा गर्नुहुन्छ होइन, उहाँ गएर भेटौँ है त। ल बा, हामी जान्छौँ, आफ्नो ख्याल गर्नु होला, खानाहरू टाइममा खानु है।
ल बाबु ल ल ल। अनि त्यस्तै पऱ्यो भने फोन गर्छौँ, आइदिनु होला,
मजाले आइन्छ बा, तपाईँहरूको सेवाकै लागि त हामी हो।
आउनु होला।
ल आफ्नो ख्याल गर्नु।
ल ल बाबु ल ल हुन्छ बाबु हुन्छ।
अब हामी तल्लो घरतिर जान्छौँ है त। ल गाइज, हामी चाहिँ पहिलो घरबाट निस्किसक्यौँ। अब चाहिँ हामी अर्को बुवाको घर जान्छौँ, एकदमै ज्येष्ठको पनि ज्येष्ठ नागरिक हुनुहुन्छ। गाइज, देख्न सक्नुहुन्छ काँस कति राम्रो फुलेर सेताम्मे भएको कि।
काँस फुलेर देख्न सक्नुहुन्छ मेरो पछाडि है, वरिपरि कति राम्रो भइरहेछ कि काँस फुलेर। Look at this. अब भने हामी पुग्नुपर्ने उहाँ तलको घरमा हो गाइज है, यहाँबाट देखियो त्यो घरमा हो पुग्नुपर्ने। घाम चर्को घाम भइरहेछ। अब सिधै तलै भेटौँ होला। गाइज हामी अर्को घरमा आइसक्यौँ। यहाँ बुवा बाहिरै हुनुहुँदो रहेछ, गएर बुवासँग कुराकानी गरौँ है त। नमस्कार, आरामै हुनुहुन्छ बा? कस्तो छ तपाईँलाई? के छ खबर? सन्चै हुनुहुन्छ के अरे? ल आफ्नो ख्याल गर्नु, खाना टाइममा खानु है, खानाहरू खानु। घुमायो भन्नुभएको छ नि, म औषधि पठाइदिन्छु। ल ठिक छ, अर्को महिना भेटौँला है त ल।
हस् हुन्छ हुन्छ।
अब निस्किनु पर्ला हामी पनि
के अरे
जान्छौँ अब।
यो घुमाउनु सकेसम्म यो घुमाउनु पठाइदिनु भयो।
हुन्छ हुन्छ हुन्छ, म पठाइदिन्छु। यसरी उहाँहरूको सेवा गर्न पाउँदा चाहिँ यो पेसामा आएको पनि एकदम खुसी लाग्छ क्या आफूलाई पनि। यस्तो उहाँहरूको यस्तो यतिको अवस्थाको मान्छेहरूलाई सेवा दिन पाउँदा म त राम्रो काम गरेर रहेछु जस्तो आफूलाई पनि एकदम उत्साह लाग्छ, थप हौसला मिल्छ कि यस्तो कामहरू गर्नको लागि चाहिँ। ठिक छ, भिडियो अब सायद यहाँबाट अरू घरहरूमा पनि गइन्छ, धेरै लामो हुन्छ होला भिडियो। अब हेरौँ यहाँबाट के कस्तो हुन्छ। अब भने यहाँबाट निस्क्यौँ है त। यहाँ सबसे यो मेरो सेवा क्षेत्रको सबसे तल्लो घर पुछारको घर है। हाम्रो संस्था चाहिँ उहाँ माथि टपमा देखिएछ देखिएको छैन, त्यो माथि त्यहाँनिर हो। अब यत्रो उकालो चढेर जानुपर्छ, लागौँ अब उकालो यहाँबाट। अब सकियो, अब चाहिँ माथितिरै गएर भेटौँ होला। अब थकाइ पनि लाग्यो, यत्रो ओह्रालो गर्दा उकालो चढ्दा झन् अब हालत खराब हुने होला होइन। सो अब चाहिँ सिधै माथितिर गएर भेटौँ होला। उकालोमा बोल्दाखेरि पनि गाह्रो हुन्छ, घाम त्यस्तै चर्को लागिरहेछ है। ठिक छ, भिडियो के कस्तो भयो मलाई खासै आइडिया भएन, अब कामतिर पनि ध्यान दिनु पऱ्यो होइन। आफ्नो सानो राय सल्लाह सुझाव चाहिँ छोडिदिनु होला है कमेन्टमा। गाइज देखिहाल्नुभयो अवस्था, भिडियो पनि हेरिहाल्नुभयो होला। उकालो बाटोले हालत खराब बनायो, पसिना पसिना बनायो, यस्तो उकालो छ बाटो चाहिँ होइन। अनि अब भिडियो के कस्तो भयो आफ्नो एउटा सानो प्रतिक्रिया छोडिदिनु होला। अनि साथै यस्तो भिडियो अरू पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। भिडियो मन पर्यो भने एउटा सानो लाइक छोडिदिनुहोस्, तपाईँहरूको एक लाइकले मलाई मोटिभेसन मिल्छ है। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, जय नेपाल, सबै स्वस्थ रहनुहोला है त।
Yeah.